गणना गर, समावेश गर भन्ने नाराका साथ अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। दिवसका अवसरमा सोमबार राजधानीमा आयोजित कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई संविधानमा सुनिश्चित गरिएको साथै यसको प्रभावकारी कार्यान्वयनका लागि नीतिगत व्यवस्थाको तयारी भइरहेको बताउनुभयो।
संविधानले अपाङ्गता भएको व्यक्तिहरू यो समाजको अरू वर्ग, अरू जनताहरू जस्तै, अरू सबल व्यक्तिहरू जस्तै उहाँहरू पनि सबल व्यक्ति हुन्। उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई मान मर्यादा गर्नुपर्छ, उहाँहरूको क्षमता योग्यतालाई देश र जनताले उपयोग गर्नुपर्छ भन्ने उद्देश्यको साथ अहिलेको यो संविधानले अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष खालको अधिकार सहितको चाहिँ व्यवस्था गरेको छ।
अपाङ्गता भएका व्यक्तिका मुद्दाहरूलाई सम्बोधन गर्न छुट्टै मन्त्रालय गठनको लागि सरकार संवेदनशील रहेको बताउँदै मन्त्री थापाले स्थानीय तहहरूलाई समेत प्रभावकारी बनाइनुपर्ने धारणा राख्नुभयो।
पछाडि परेको समुदाय समाजमा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त असहाय व्यक्तिहरूको हितको लागि, उहाँहरूको उत्थानको लागि यो सरकार अत्यन्तै संवेदनशील र गम्भीर छ।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव बुद्धिबहादुर खड्काले अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिक, प्रशासनिक लगायतका अन्य क्षेत्रमा सक्रिय सहभागिता सुनिश्चित गरिने बताउँदै विशेष अपाङ्गता भएका व्यक्तिलाई पुनर्स्थापनाका लागि राज्यको प्रतिबद्धता जनाउनुभयो।
अपाङ्ग भएका व्यक्तिलाई राज्यको विभिन्न राजनैतिक तहमा होस् अथवा प्रशासनिक तहमा होस् अथवा अर्को कुनै पनि निर्णय गर्ने प्रक्रिया चाहिँ तहहरूमा होस्, समान समावेशिता, प्रतिनिधित्वमूलक समावेशिता हुनुपर्छ भन्ने चाहिँ हामी त्यसमा विश्वास राख्दछ।
कार्यक्रममा मन्त्रालयका सहसचिव वीरबहादुर राईले अपाङ्गता भएका व्यक्तिहरूका लागि संविधान प्रदत्त मौलिक हक कार्यान्वयनका लागि ऐन बनिसकेको र यसका लागि नियमावली निर्माण अन्तिम चरणमा रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूको प्रकृति विश्लेषण गर्दै सबैलाई समेट्ने गरी नीतिगत व्यवस्था गरिने सहसचिव राईको भनाइ थियो।
अपाङ्गका क्षेत्रका व्यक्तिहरूको लागि सहज होस् भन्नको लागि शिक्षाको व्यवस्था, निःशुल्क शिक्षाको व्यवस्था, स्वास्थ्यमा निश्चित आयभन्दा कमी भएका र निश्चित तोकिएका रोगहरूको विषयमा नेपाल सरकारले निःशुल्क रूपमा उपलब्ध गराउने किसिमले ऐन आएको छ।
कार्यक्रममा समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार संरक्षण तथा कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
नियमावली अन्तिम चरणमा पुगेको छ। नियमावली निर्माण नभइकन त्यसलाई कार्यान्वयन गर्न अप्ठ्यारो भएको कारणले गर्दा त्यो नियमावली बनिसके पछाडि तपाईहरुका सबै खाले अधिकारलाई त्यो नियमावलीले र त्यो ऐनले सुनिश्चितता गरेको छ भन्ने हामीले विश्वास गरेका छौँ।
कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूका लागि क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले ऐनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने, विभिन्न क्षेत्रमा सहभागिता सुनिश्चित गरिनुपर्ने, विभेद न्यूनीकरण गरिनुपर्ने लगायतका माग राखेका थिए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयोजकत्वमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तथा सदस्य संस्थाहरूद्वारा आयोजित सो कार्यक्रममा प्रज्ञा प्रतिष्ठान कमलादीबाट दरबार मार्ग हुँदै लैनचौर समाज कल्याण परिषदको प्राङ्गणसम्म र्याली समेत निकालिएको थियो। र्यालीका सहभागीहरूले मलाई गणना गर, समावेश गर, सरकारी वेबसाइटहरूलाई अपाङ्गता मैत्री बनाऊ, अपाङ्गता सम्बन्धी राष्ट्रिय नीति तथा कार्ययोजना लागू गर लगायतका नारा अङ्कित प्लेकार्डहरू बोकेका थिए। पूर्ण सहभागिता र समता भन्ने मूल नाराका साथ संयुक्त राष्ट्र संघले वर्ष 1981लाई अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय वर्षको रूपमा घोषणा गर्यो र अपाङ्गता भएका व्यक्तिहरूको लागि अवसर समानीकरण, पुनर्स्थापना र अपाङ्गताको रोकथाममा जोड दिँदै अपाङ्गता सम्बन्धी 10 वर्षे विश्व कार्ययोजना निर्माण गर्न आह्वान गर्यो। यसै वर्ष अपाङ्गता सम्बन्धी विश्व कार्ययोजना निर्माण गरी सन् 1982 डिसेम्बरमा संयुक्त राष्ट्र सङ्घको साधारण सभाबाट पारित गरियो। सन् 1992को अक्टोबरमा अपाङ्गता सम्बन्धी विश्व कार्ययोजनाको कार्यान्वयनको एक दशक पूरा भएको अवसरमा कार्यान्वयनको प्रगति समीक्षा गर्दै साधारण सभाले प्रत्येक वर्ष डिसेम्बर 3लाई अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरे अनुसार यो दिवस मनाउँदै आइएको छ। यस वर्षको अन्तर्राष्ट्रिय नारा भने अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा समावेशिता र समानताको सुनिश्चितता रहेको छ।